नमस्कार सम्पूर्ण आदरणीय जनसमुदायहरू, तपाईहरुलाई फेरि पनि हाम्रो यो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा तपाईहरुलाई स्वागत छ। तपाईहरु अहिले सुन्दै हुनुहुन्छ रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्ट हाम्रो बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्जमा। म तपाईहरुको साथी इन्जिनियर केके, स्टार कोचिङ एन्ड ट्रेनिङ सेन्टरको फाउन्डर एन्ड डाइरेक्टर। आज हामीलाई प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ यस हाम्रो बज्जिकाञ्चल एफएमको सञ्चालक आदरणीय मेरो गुरु आरके सरलाई पनि विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय जनसमुदाय, आज हाम्रो स्पेसल समयमा आज हामी आइसकेको हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको आजको फोर्थ सिरिजमा र आजको यस कार्यक्रमको थर्ड गेस्टको रूपमा पनि हामीसँग आज एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँसँग त हामी कुरा गर्ने नै छौँ। अहिले तपाईँहरूलाई हाम्रो यस रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको बारेमा अलिकति तपाईँलाई म विस्तृतमा भन्न चाहन्छु। यो मुभमेन्ट मात्र इन्जिनियर केकेको मुभमेन्ट छैन, यो मुभमेन्ट मात्र बज्जिकाञ्चल एफएमको मुभमेन्ट छैन, यो मुभमेन्ट रौतहटको सम्पूर्ण ती युवाहरूको मुभमेन्ट रहेको छ। र यी movement Rautahat first in education जुन मुभमेन्ट छ, यो मुभमेन्ट आउनुको मेन कारण मात्र यही हो कि रौतहट शिक्षा स्तरमा 77 नम्बरमा छ। 77 नम्बरमा रहेको रौतहटको शिक्षा स्तरलाई 1 नम्बरमा कसरी ल्याउन सकिन्छ, त्यसको लागि हामी र हाम्रो टिमले दिनरात काम गरिरहेको छ। तर यो हामी र हाम्रो टिमले मात्र काम गर्ने बित्तिकै यो रौतहट फर्स्ट नम्बरमा आउनेवाला छैन। यो फर्स्ट नम्बरमा आउनको लागि हामीले तयार पारेको जुन स्लोगन छ, "तपाईँले नपढे कसले पढ्ला र हामीले नगरे कसले गर्ला", यी स्लोगनको तहत तपाईँले त पढ्नै पर्ने हुन्छ, किनभने लिट्रेसी रेट बढाउनु पर्ने कुरा छ। लिट्रेसी रेट बढाउनको लागि यदि तपाईँ पढ्नु भएन भने कसरी हाम्रो लिट्रेसी रेट बढ्छ र रौतहट 1 नम्बरमा आउँछ? अहिलेको आँकडा हेर्नुहुन्छ भने 58% लगभग एप्रोक्स 58%को हाराहारीमा हाम्रो लिट्रेसी रेट छ रौतहटको, जबकि सबैभन्दा बढी लिट्रेसी रेट काठमाडौँको रहेको छ 1 नम्बरमा। अनि 1 नम्बरमा हामीलाई ल्याउनको लागि 89 छ काठमाडौँको प्रतिशत। अब हामीले 58बाट 89 होइन, हाम्रो उद्देश्य के हो त? 100% नै ल्याउने। त्यसको लागि त रौतहटमा रहेका जुन 18वटा पालिका हो, 18वटा पालिकाबाट 157वटा वार्डमा रहेका ती हाम्रा आदरणीय जनसमुदाय र अहिले जो हाम्रो भिडियो यो हेरिराख्नु भएको छ र हामीलाई डाइरेक्ट लाइभ अहिले तपाईँ बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्जबाट सुनिराख्नु भएको छ, तपाईँहरूलाई विशेष अनुरोध के छ कि तपाईँ जुन फिल्डमा भए पनि, जहाँ भए पनि, रौतहटको कुना कुनामा भए पनि या यो संसारको जुन पनि क्षेत्रमा भए पनि तपाईँले सायद अहिले मलाई लाइभ सुनिराख्नु भएको होला। तर म तपाईँहरूसँग के अनुरोध गर्छु कि तपाईँ जुन कुना, मतलब संसारको जुन पनि ठाउँमा भए पनि ती ठाउँबाट तपाईँले यी रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टलाई तपाईँले सहयोग गर्नुपर्छ। यी रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टलाई तपाईँले साथ दिनुपर्छ र तपाईँको जुन भिजन छ, तपाईँको जुन सपना छ कि रौतहटको शिक्षा स्तर बढाउने, त्यसमा तपाईँ हामीसँग मिलेर हाम्रो यो रौतहटको शिक्षा स्तरलाई बढाउन सक्नुहुन्छ। आदरणीय जनसमुदाय, तपाईँहरू जहाँबाट भए पनि हामीलाई तपाईँले भनेको छु कि तपाईँ डाइरेक्ट हामीसँग जुड्न सक्नुहुन्छ। हाम्रो अहिले तपाईँ हरेक हप्ताको 8:30 बजेदेखि लिएर 9 बजेसम्म हामी तपाईँहरूसँग लाइभ हुन्छौँ बज्जिकाञ्चल एफएम 89.2 मेगाहर्जमा। यसमा तपाईँले डाइरेक्ट हामीसँग जुड्नको लागि हाम्रो स्टुडियोको जुन नम्बर छ, 9762179446मा तपाईँले डायल गरेर हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। जसरी हामीले पहिला पनि भनेको थिएँ कि तपाईँ हाम्रो यो कार्यक्रमको गेस्ट पनि बन्न सक्नुहुन्छ र ती गेस्ट बन्नको लागि हामीलाई तपाईँले याद गर्नुपर्ने हुन्छ। र यो जुन हाम्रो कार्यक्रम छ, यो कार्यक्रम डिजिटल दुनियाँमा पनि आइरहेको छ। बेलुका 6 बजे तपाईँले डिजिटल दुनियाँमा यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। हाम्रो बज्जिकाञ्चल एफएममा तपाईँ फेसबुकमा गएर, बज्जिकाञ्चल एफएमको युट्युबमा गएर, बज्जिकाञ्चल एफएमको तपाईँको टिकटकमा गएर हेर्न सक्नुहुन्छ। त्यसको साथसाथै हाम्रो यो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको डिजिटल पार्टनर केएफवाई प्रेजेन्टमा तपाईँले लाइभ प्रसारण भन्दा पनि त्यहाँ रेकर्डेड भिडियो तपाईँले सुन्न सक्नुहुन्छ बेलुका 6 बजे। आदरणीय जनसमुदाय, तपाईँ नेपालको या संसारको जुन पनि कुना काप्चामा भए पनि तपाईँले यी रौतहटको मुहार फेर्नको लागि, रौतहटका ती होनहार युवाहरूको सपनालाई साकार पार्नको लागि र आदरणीय हाम्रो आमा बुवा जसले हाम्रो लागि आफ्नो सपना त्यागेर बच्चाहरूको भविष्य बनाउन चाहनुहुन्छ, ती आमा बुवाको सपनालाई साकार पार्नको लागि हामीले सुरुवात गरेको रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा तपाईँहरूले हामीलाई साथ दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूसँग खुला आह्वान हो हाम्रो कि तपाईँले यी मुभमेन्टमा हामीलाई डाइरेक्ट कल गरेर, स्पेसली मलाई पनि व्यक्तिगत तपाईँले डाइरेक्ट कल गरेर हामीसँग जुड्न सक्नुहुन्छ। मेरो व्यक्तिगत नम्बर 9814278241मा तपाईँहरूले कल गर्न सक्नुहुन्छ।
अब जुन हाम्रो यो Rautahat first in education movement थियो, यसको जुन संरचना तपाईँले एकचोटि बुझ्नुपर्छ। एकचोटिमा यो यथार्थ हो साथीहरू, तपाईँहरूले हाम्रो प्रिभियस गेस्ट जुन सन्तोष सर हुनुहुन्छ उहाँले जुन कुरा भन्नुभएको थियो, सायद त्यो कुरा तपाईँहरूको माइन्डमा यति हिट गर्यो कि आज हामीले डिजिटल दुनियाँमा तपाईँहरूले हाम्रो यो भिडियोलाई धेरै आदरणीय जनसमुदायले सुन्नुभएको छ र धेरैजनालाई सेयर पनि गर्नुभएको छ। एउटा कुरा मेन हाम्रो मिसन के हो साथीहरू, कि तपाईँहरू जबसम्म रौतहट फर्स्ट इन एजुकेसनमा आउँदैन तबसम्म तपाईँहरूले यदि साथ दिनु भएन भने रौतहट एक नम्बरमा आउँदैन। तपाईँहरूको साथ र सहयोग चाहिन्छ। त्यसको लागि तपाईँले अहिले हाम्रो लाइभ सुनिराख्नु भएको छ त तपाईँ आफ्नो प्रतिक्रिया पनि दिनुपर्ने हुन्छ नि कि एकचोटमा हाम्रो यो पर्फर्मेन्स कस्तो छ, हामीले कसरी सुरुवात गरेको हो र यसमा कसरी हामी मुभ गरिरहेको हो, ती कुरामा तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ। यसको लागि रौतहट जिल्ला शिक्षामा 77 नम्बरमा हुनु त्यो हाम्रो लागि दुःखद हो, तर यसलाई हामीले गर्वको साथ लिएको हो र त्यो गौरवको साथ लिइरहँदाखेरि त्यो गौरवको साथमा ऐतिहासिक जुन पल हामीले सुरुवात गरेको हो कि रौतहट फर्स्ट इन एजुकेसन, त्यो ऐतिहासिक पलको हिस्सा तपाईँ बन्न सक्नुहुन्छ। तपाईँ नेपालको जुन पनि कुनामा बस्नुभएको छ या रौतहटको जुन पनि गल्लीमा बस्नुभएको छ, जुन पनि झुपडीमा बस्नुभएको छ या जुन पनि महलमा तपाईँ बस्नुभएको छ, त्यो महलबाट हामीलाई साथ र सहयोग दिन सक्नुहुन्छ। साथीहरू, आदरणीय जनसमुदाय, तपाईँलाई स्पेसली म इन्जिनियर के के भन्छु कि तपाईँहरू जहाँ पनि हुनुहुन्छ, ठिक छ, अहिले यो हाम्रो भिडियो र हामीलाई डाइरेक्ट सुनिराख्नु भएको आदरणीय जुन युवा योद्धाहरूलाई के भन्छु कि तपाईँहरू नै हाम्रो भविष्य होइन र रौतहट जिल्लाको भविष्य को हो त? अहिले नेपालमा जुन नेपालको परिवेश बदलेको छ त्यसमा रौतहटको परिवेश बदल्नु भएन? रौतहटको परिवेश बदल्नु पर्छ कि पर्दैन? यसमा तपाईँको के विचार छ तल हामीलाई डाइरेक्ट फोन गरेर हामीलाई प्रतिक्रिया दिनुहोला हाम्रो कमेन्ट सेक्सनमा। तपाईँहरूलाई के भन्छु कि यो जुन मुभमेन्ट जुन छ, यो मुभमेन्टमा हामीले भर्खर हाम्रो के भन्छ रौतहट क्षेत्र नम्बर 1 का माननीयज्यूसँग पनि कुरा भएको छ, 2 का माननीयज्यूसँग अहिले संवाद हुन बाँकी छ, 3 का माननीयज्यूसँग पनि कुरा भइसकेको छ, 4 का माननीयज्यूसँग पनि कुरा भइसकेको छ। उहाँहरूको जुन पोजिटिभ रेस्पोन्स हामीले पाए त्यसलाई हामीले गौरवको साथ लिएको छौँ र यो अभियान भनेको तपाईँहरूको कारणले गर्दा, तपाईँहरूको साथ र सहयोगको कारणले गर्दा मात्र सफल हुने कुरामा हामी विश्वस्त छौँ र यसमा तपाईँहरूले साथ र सहयोग दिनुपर्छ, हामी त्यो विश्वास गर्छौँ। किनभने हामीले नगरे कसले गर्ला, त्यो हाम्रो मुभमेन्टको जुन स्लोगन छ नि, तपाईँ मान्नुहुन्छ, मान्नु तपाईँ हाम्रो आदरणीय गुरु हुनुहुन्छ। अहिले हाम्रो आदरणीय गुरुहरूले मेरो यो आवाज सुनिराख्नु भएको छ। आदरणीय गुरुहरूलाई म के अनुरोध गर्छु, तपाईँहरू त पढाइराख्नु भएको छ, आजदेखि थोरै पढाइराख्नु भएको छ। यो भनेको नेपालकै के भन्छ भेलीभन्दा बाहिरको दोस्रो एजुकेसन सेन्टर भनेको रौतहट होइन र जुन मावि। अनि यति हुँदाहुँदै पनि हाम्रो देशमा के भन्छ तपाईँको पहिला त्यो के भन्छ गुरुकुल सिस्टम थियो, त्यस पछाडि आयो के सिस्टम त सरकारी विद्यालय सिस्टम, त्यस पछाडि अहिले के निजी विद्यालय सिस्टम पनि आइसकेको छ। यो यति सिस्टम आइरहँदाखेरि पनि हाम्रो रौतहटको एजुकेसन सिस्टम किन यस्तो छ? एजुकेसन सिस्टमको बारेमा त हामी कुरा गर्छौँ नि, यो हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा तपाईँहरू अहिले पनि किन छुट्न चाहिराख्नु भएको छैन? तपाईँ कुन कम्फोर्ट जोनमा बस्नुभएको छ? तपाईँ कसको दबाबमा बस्नु भएको छ? तपाईँको दिमागमा के चलिरहेको छ? त्यो कुरा हामीलाई जान्न जरुरी छैन। त्यो रौतहटका होनहार युवाहरू जो आफ्नो के भन्छ इमोसन, आफ्नो जुन इनर्जी छ त्यो इनर्जीलाई अर्को देशमा खानेमा लगेर बिताउनु पर्ने अवस्था छ, त्यसको बारेमा तपाईँहरूलाई सोच्नु जरुरी छैन। तपाईँ पढाउनुहुन्छ क्लासमा गएर के भन्छ बच्चाहरूलाई त्यो जुन सिलेबसमा भएको कुराहरू भनिदिनुहुन्छ, त्यसले के रौतहट फर्स्ट इन एजुकेसन हुन्छ? रौतहट एक नम्बरमा आउँछ शिक्षामा? आउँदैन। आदरणीय गुरुहरू, तपाईँहरूको साथ सहयोग र तपाईँहरूको जुन सुझबुझको सल्लाह छ, किनभने तपाईँहरूले आफ्नो जिन्दगी बिताइदिनु भयो यही रौतहट के भन्छ रौतहटको शिक्षाको लागि होइन र? अनि जब जब तपाईँले त्यो आफ्नो जिन्दगी बिताइरहँदाखेरि तपाईँले अहिले अब हामी मुभमेन्ट लिएर आएको हो, किनभने योभन्दा पहिला पनि धेरै आदरणीय सङ्घ संस्थाहरूले पनि काम गर्नुभयो, व्यक्तित्वहरूले पनि काम गर्नुभएको छ, तर के भयो त? सुधार आयो त? यसको लागि डाटा जुन हेर्नुहुन्छ रौतहटको डाटा, जस्तो मैले भने एप्रोक्स 58% अहिले पर्सेन्टेज लिटरेसी रेट, जसमा तपाईँको एउटा मतलब भावुक डाटा हामी बिचमा आएको छ कि रौतहटको अहिले हाम्रो 2 नम्बरको माननीयज्यूसँग कुरा भएपछि क्लियर हुन्छ। रौतहटमा भनेको नेपालकै सबैभन्दा बढी मुस्लिम समुदाय भनेको जिल्ला रौतहट जिल्लामा आउँछ। यसमा हाम्रो मुस्लिम समुदायहरूले पनि हामीलाई स्पेसली विशेष साथ सहयोग दिनुपर्छ, किनभने तपाईँहरूले यदि साथ सहयोग अहिले लिटरेसी रेट जे देखाइरहेको छ त्यो डाटामा तपाईँहरूसँग कुरा गइरहेको छु। हाम्रो मुस्लिम समुदायका साथीहरूले यदि हामीलाई साथ दिनुहुन्छ भने यसमा अझ हामी चाँडै मतलब एउटा नेक्स्ट लेभलमा जान सक्छौँ। साथीहरू, तपाईँहरूले हामीलाई साथ सहयोग त दिइराख्नु भएको छ, तर तपाईँहरू डाइरेक्ट हाम्रो स्टुडियोमा आएर हामीसँग जुडेर हामीलाई फोन गरेर र हाम्रो मुभमेन्ट रौतहटको 18वटै पालिकामा विस्तार गर्न गइरहेको हो। हामीले आज यही स्टुडियो मार्फत तपाईँहरूलाई एउटा घोषणा हामी यहीँबाट गर्न चाहन्छु कि हाम्रो यो जुन मुभमेन्ट छ रौतहटको 18वटै पालिकामा विस्तार हुन गइरहेको छ। यानि कि रौतहटको 18वटा पालिकामा हाम्रो स्थानीय पालिकाले नै यो शिक्षाको कुरा हेर्ने हो। त्यसैले हामी हरेक स्थानीय पालिकासँग समन्वय गरेर त्यहाँ हामी विस्तार गर्न लागेको हो। त्यसको लागि यदि तपाईँ कुनै पनि नगरपालिकाबाट लिड गर्न चाहनुहुन्छ भने तपाईँ हामीसँग जुड्न सक्नुहुन्छ। त्यसको लागि पर्सनली म इन्जिनियर केकेलाई तपाईँले जुड्न सक्नुपर्छ। इन्जिनियर केके भन्ने मलाई जुड्नको लागि तपाईँले मेरो व्यक्तिगत नम्बर 9814278241मा कन्ट्याक्ट गर्नुहोला र हाम्रो स्टुडियोमा पनि तपाईँले कल गरेर हामीसँग जुड्न सक्नुहुन्छ। हरेक हप्ता जुन 8:30 बजेदेखि लिएर 9 बजे जुन कार्यक्रम आइरहेको छ त्यसमा तपाईँ जुड्न सक्नुहुन्छ। अब साथीहरू, समय आएको छ व्यापारिक विश्रामको र व्यापारिक विश्रामलाई बजाइदिनको लागि हाम्रो प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्छु। अब व्यापारिक विश्रामपछि फेरि पनि तपाईँहरूको बिचमा म आउनेछु। तबसम्मको लागि हाम्रो व्यापारिक विश्राम बजाइदिनुको लागि आदरणीय सरलाई हार्दिक अनुरोध गर्छु। फेरि पनि स्वागत छ आदरणीय जनसमुदाय तपाईँहरूलाई हाम्रो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टको 89.2 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रममा हाम्रो प्राविधिक मित्रमा हुनुहुन्छ अशोक सर, उहाँलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रममा हामी रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा एउटा आदरणीय वक्ता हाम्रो गुजरातबाट बिलङ गर्नुहुन्छ शैक्षिक अभियन्ता राम विश्वासज्यूसँग कुरा गरेको छु। ती कुरा तपाईँहरूको बिचमा राखिदिनको लागि आदरणीय हाम्रो प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्छु। अब
हेलो, नमस्कार राम विश्वासज्यू।
ए, नमस्ते, न्यानो अभिवादन कृष्णजी।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छु सर, धेरै राम्रो छु। यहाँको के छ?
तपाईँलाई हाम्रो यो रौतहट फर्स्ट इन एजुकेसन मुभमेन्टमा तपाईँलाई स्वागत छ। हामी अहिले सिधै 89.2 मेगा हर्जबाट लाइभ प्रसारण भइरहेको छ र हाम्रो डिजिटल प्लेटफर्म टिएफआई प्रेजेन्टबाट पनि तपाईँ हाम्रो श्रोताहरू तपाईँलाई सुनिरहेको छ।
हार्दिक धन्यवाद कृष्णजी।
आजको लागि तपाईँसँग हामीले जोड्नुको कारण र त्यसको पहिलो प्रश्न तपाईँसँग यो छ कि हाम्रो जुन यो Rautahat first in education movement छ यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
सर्वप्रथम कृष्णजी, विशेष गरी तपाईँलाई र 89.2 मेगाहर्ज लाई प्रसारणका सम्पूर्ण परिवारलाई व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर
साथै 89.2 मेगाहर्ज सुनिरहनुहुने, देखिरहनुहुने सम्पूर्ण
हजुर हजुर
श्रोतागणहरूलाई
हजुर
म अन्तर हृदयदेखि हार्दिक अभिवादन एवं अभिवादन गर्न चाहन्छु।
हजुर
यो जुन प्रश्न राख्नुभयो यो एउटा अद्भुत प्रश्न हो कृष्णजी। यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
हजुर
यसलाई म
हजुर
रौतहट फर्स्ट इन एजुकेसन शब्द मलाई म 37-38 वर्षको उमेरमा आइपुग्दा यो शब्द म फर्स्टमा सुनिरहेको छु, रौतहट फर्स्ट इन एजुकेसन।
हजुर हजुर हजुर
यो सुरुकै दिनमा यो शब्द सुन्नुपर्ने जस्तो लाग्थ्यो मलाई,
हजुर हजुर
तर म यो यति उमेर बितिसक्दा सुन्नु पाउँदा एकदमै हर्षित छु।
हजुर हजुर हजुर
र यो अगाडि नै आउने प्रश्न थियो जस्तो मलाई लागिरहेछ।
हजुर हजुर
यसलाई म आफूले कसरी लिइरहेको छु भन्ने प्रसङ्गलाई म तपाईँहरूको माझमा, श्रोताहरूको माझमा राख्न चाहन्छु।
हजुर
यो अभियान सकारात्मक सोच र प्रेरणादायी पहल हो जस्तो मलाई लाग्छ।
हजुर
तर यथार्थमा कृष्णजी हेर्दा रौतहट अझै पनि
हजुर
शिक्षामा गुणस्तर पहुँच व्यवस्थापनका हिसाबले तपाईँले भने जस्तै जुन म यो 98.2 मेगाहर्ज एकदमै सुनिरहन्छु,
89.2 मेगाहर्ज।
89.2 मेगाहर्ज एकदम म सुनिरहन्छु। तपाईँको 77 जिल्लामा हाम्रो शिक्षाको अवस्था छ रौतहटको पुरै।
हजुर हजुर
त्यो प्रसङ्गलाई बुझ्दाखेरि हेर्दाखेरि हालको अवस्थालाई
हजुर
हाम्रो शिक्षाको हालको अवस्था तपाईँको सरकारी विद्यालयहरूमा शिक्षण गुणस्तरको एकदमै कमजोरी देखिन्छौँ हामीले।
हजुर हजुर।
त्यसै गरी तपाईँको शिक्षकहरूको अनुशासन र नियमितताको समस्या।
हजुर, धन्यवाद सर। समस्या यो छ कि हामी यो जब यो अभियानमा रहिरहँदाखेरि नि सर धेरै हामीहरूलाई समस्याहरू आइरहन्छ कि, अनि हामीले यो मुभमेन्ट नै अहिले जुन हाम्रो 89.2 मेगाहर्जमा जुन यो संवाद चलिरहेको छ, यो संवादको मेन उद्देश्य नै हो कि तपाईँहरू जस्तो व्यक्तिको भिजन, सल्लाह सुझाव हामीलाई चाहिएको हो। त्यसमा धेरै समस्याहरू छ, ती समस्याहरूलाई के के समस्याहरू छ तपाईँको हिसाबले र ती समस्याहरूलाई कसरी ह्यान्डल गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, ती कुराको बारेमा अलिकति राखिदिनु पर्छ सर, सल्लाह आफ्नो राखिदिनु पर्छ।
यसलाई कृष्णाजी, यो जुन मुभमेन्ट तपाईँ चलाउँदै हुनुहुन्छ, यो अभियान जुन चलाउँदै हुनुहुन्छ, यो अभियानलाई हामी मनले चाह्यो भने एकदमै सठिक तरिकाले हामी यसलाई समाधान गर्न सक्छौँ।
हजुर हजुर
समस्या त वास्तवमा हरेक क्षेत्रमा हुन्छ, नहुने कुरो होइन।
हजुर हजुर
र हामी त्यो समस्याप्रति कति जिम्मेदारी निर्वाह गरिरहेछौँ, जिम्मेवारी निर्वाह गरिरहेछौँ र कति जवाबदेहिता हामीसँग छ, त्यसमा धेरै फरक पर्छ।
हजुर।
अब यो समस्याका कुरा गर्दै हुनुहुन्छ तपाईँ, हामी समाधान कसरी गर्न सक्छौँ, त्यसमा मैले दुई चारवटा पोइन्ट मैले देखिरहेको छु। त्यो समस्याहरूलाई टुकुटु समाधान गर्न सकिन्छ।
एक्ज्याक्ट पोइन्टमा राखिदिनु सर, पोइन्ट बाई पोइन्ट।
त्यसमा तपाईँको म त्यो हाम्रो जुन अहिले रौतहटको शैक्षिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा जुन एकदमै दयनीय समस्याहरू देखिरहेको छु, त्यसलाई मैले बुँदागत रूपमा राख्न खोजिरहेको छु। त्यो यसरी हामी त्यो समस्यालाई समाधान गर्न सक्छौँ कृष्णाजी। पहिलोमा तपाईँको टिचर एकाउन्टेबिलिटी सिस्टम लागू गर्नु आवश्यक देखिरहेको छु स्थानीय पालिकाले, स्थानीय सरकारले। जस्तै टिचरहरूले आफ्नो जवाबदेहिता, मतलब जुन म कामको मलाई जिम्मेवारी म पाइरहेको छु, त्यसको कति मैले काम गर्न सकेँ त्यसको जवाबदेहिता पनि मेरोमा हुनु पर्यो, होइन? टिचर एकाउन्टेबिलिटी सिस्टम लागू हुनु पर्यो एक नम्बरमा। दोस्रोमा तपाईँको रेगुलर मोनिटरिङको सिस्टम हुनु पर्यो। रेगुलर मोनिटरिङको जस्तै तपाईँको जस्तै कमर्सियल ब्याङ्कहरूमा लगायत तपाईँको प्राइभेट कम्पनीहरूमा तपाईँ कामदारको रूपमा काम गर्दै हुनुहुन्छ, तपाईँ ठ्याक्क समयमा त्यहाँ तपाईँ जानुहुन्छ र त्यो समयमा गएपछि तपाईँको आफ्नो उपस्थितिको प्रमाण दिनुपर्छ डिजिटली तरिकाले, होइन? पर डे तपाईँको सिस्टमले मोनिटरिङ भइरहेको हुन्छ, होइन? तेस्रो तपाईँको वार्डा स्तरदेखि नै नगर स्तरसम्म अनुगमन कडा हुनु पर्यो। जस्तै तपाईँको शिक्षा शाखा हरेक पालिकामा छ, त्यो नामले मात्रै सीमित हो के। अब जस्तै तपाईँ जुन अभियान सञ्चालन गरिराख्नु भएको छ रौतहट फर्स्ट इन एजुकेसन, त्यत्तिकै त्यो नामलाई राखिदिएर आज जुन प्रकारले तपाईँ गर्दै हुनुहुन्छ यसरी नगरेको भए केही समाजमा केही एकदम सकारात्मक किसिमको सूचनाहरू, जानकारीहरू सम्प्रेषण हुँदैन थियो जस्तो मलाई लाग्छ, होइन? त्यस प्रसङ्गमा अनि तपाईँको बेसिक इन्फ्रास्ट्रक्चरहरू सुधार गर्नुपर्ने देख्छौँ हामी, होइन? तपाईँको यसो अहिले हेर्नुहोस्, हामीहरूले हाम्रो समाजमा तपाईँको यतिकै भवनहरू बनाइदिएर अल्पत्रमा छ भवन तपाईँको। त्यो भवनको केही युज छैन, त्यो केही काम छैन, तपाईँको एकदमै त्यो लगानी नै खेर गएको अवस्था छ। यस्तो संरचनाहरूलाई, इन्फ्रास्ट्रक्चरहरूलाई हामीले स्कुलमा, विद्यालयहरूमा बनाइदियो भने त्यसले त त्यो विद्यालयलाई एउटा भौतिक संरचना, बेसिक इन्फ्रास्ट्रक्चरलाई एकदमै व्यवस्थित बनाउँछ। अहिले तपाईँ हेर्नुहोस् त, एउटा टोलमा 10वटा 12वटा भवनहरू होला तपाईँको क्लबको नाउँमा, होइन, सामुदायिक संस्थाको नाउँमा, त्यो केही युज छैन, यत्तिकै छ त्यो है। तपाईँको पाँचौँमा तपाईँको विद्यालयहरूमा अहिले पनि विद्यालयमा पानी, शौचालय, बिजुली र विशेष गरी डिजिटल टुल्सहरूको व्यवस्थापन गर्न सकेको अवस्था छैन, होइन? अब तपाईँको सहरी ठाउँहरूमा हेर्नुहोस्, तपाईँको आखिर त्यो गाउँकै बच्चा त्यहाँ गएर पढाए हुन्छ, हैन?
हजुर।
विशेष गरेर सहर त आफै बनाउँदैन, गाउँको मान्छे गएर सहर बनाउने हो।
हजुर, विशेष बहुत बहुत धन्यवाद सर, तपाईँले आफ्नो मार्मिक शब्दहरू राख्नुभयो। अब तपाईँ एउटा के भन्छ वित्तीय फिल्डको पनि एउटा धेरै अनुभवी व्यक्ति हुनुहुन्छ र रौतहट जिल्लाकै तपाईँ उपाध्यक्ष हुनुहुन्छ। त तपाईँले अलिकति वित्तीयलाई हामी यो अभियानमा कसरी आर्थिक कुरा पनि शिक्षामा डिपेन्डेन्ट हुन्छ त्यसको बारेमा अलिकति आफ्नो पोइन्ट राख्दै आजको यस कार्यक्रममा सिधै तपाईँलाई डिजिटल प्लेटफर्म मार्फत केएफआई प्रेजेन्ट मार्फत तपाईँले सुनिरहेको ती श्रोता महानुभावहरू र 89.2 मेगाहर्ज सुनिराख्नुभएका हाम्रा श्रोता महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो अन्तिम शब्द भनिदिनुको लागि, अन्तिममा आफ्नो भनाइ राखिदिनुको लागि तपाईँलाई हार्दिक अनुरोध गर्छु।
एकदमै धन्यवाद, तपाईँ यति महत्त्वपूर्ण प्रश्नहरू गर्दै हुनुहुन्छ। यसमा त एकदमै टाइम लिएरै कुरा गर्नुपर्ने हो, तर समयको बजार त तपाईँलाई पनि छ। तर एउटा कुरा हामी बचपनमा हुँदा कृष्णजी एकदमै बुवा आमाले भन्नुहुन्थ्यो, जहाँ शिक्षा हुन्छ त्यही सरस्वती हुन्छ, हैन? जहाँ शिक्षा हुन्छ त्यही लक्ष्मी हुन्छ, सरी है, मतलब जहाँ सरस्वतीको वास हुन्छ त्यहाँ नै लक्ष्मीको वास हुन्छ भनेर बुवा आमाले एकदमै कुराहरू भन्नुहुन्थ्यो। त्यतिखेर यो कुरो एकदमै थाहा हुँदैन थियो मलाई, बुझ्दैन थियो त्यतिखेर यो किन यसरी भने हो। तर अहिले त्यो कुरो ठ्याक्क मलाई एकदमै त्यो एकदमै सुन्छ क्या यो बुवा आमाले, होइन, हजुरबुवाहरूले, हाम्रो गाउँ समाजका बुढापाकाहरूले भनेको कुरा एकदमै महत्त्वपूर्ण रहेको थियो त्यति बेला। अहिले त्यो फिलिङ भइरहेको छ। किन भन्दाखेरि कृष्णजी, अब जस्तै म लगभग तपाईँको वित्तीय क्षेत्रमा 15-16 वर्षदेखि नै यो अभियानमा लागेको छु। अब तपाईँको विद्यालयहरूमा, स्कुलमा हामीलाई कसरी कमाउने हो भन्ने कुरो मात्रै सिकाउने गर्छ त्यहाँ, हैन? कमाउने कसरी हामी, यो कुरामा मात्रै फोकस गरेर हुन्छ अधिकांशले। बुवा आमादेखि लिएर टिचर शिक्षक समेतले यही कुराहरूलाई विशेष फोकस गरेर देख्छौँ हामीले। तर मानौ इक्जाम्पलको लागि तपाईँको हामी महिनाको 1 करोड 1 लाख रुपियाँ कमाइरहेछौँ अथवा 50,000 मान्नु, त्यो हामी कमाउनुलाई त कमाइरहेछौँ, तर हामीलाई त्यो सेभिङ गर्ने, त्यो कसरी त्यो सम्पत्तिलाई हामी सेभ गर्न सक्छौँ भन्ने कुरोको थाहा हुँदैन भने, त्यस्तो सिस्टमहरू हामीलाई हुँदैन भने त्यो हामी त्यो 50,000 या 1 लाख जुन कमाइरहेको छौँ त्यसलाई हामी संरक्षण गर्न सक्छौँ र?
ल, तपाईँलाई बहुत बहुत धन्यवाद सर, तपाईँले हामीलाई आफ्नो किम्ती समय दिनुभयो। अब अन्तमा तपाईँ हाम्रो श्रोता महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यो मुभमेन्टको बारेमा, जसमा मेन उद्देश्य रौतहटलाई शिक्षामा 77बाट 1 नम्बर ल्याउने जुन योजना छ त्यो तहत यो Rautahat first in education movement चलिरहेको छ। यी सुनेर बस्नुहुने हाम्रो आदरणीय श्रोता महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
म सबभन्दा पहिला त तपाईँहरूलाई, तपाईँ सञ्चालक, यो फर्स्ट रौतहट फर्स्ट इन एजुकेसनको सञ्चालक, तपाईँलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु र साथमा तपाईँको 89.2 मेगाहर्जले जुन यस्तो महत्त्वपूर्ण कार्यक्रम गर्नको लागि तपाईँलाई समय मिलाइदिनु भएको छ, यसको लागि त विशेष विशेष धन्यवाद छ तपाईँहरू सम्पूर्णलाई। र अन्त्यमा म नेल्सन मण्डेलाले एउटा महत्त्वपूर्ण शब्द भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो, education is the most powerful weapon which you can use to change the world. भनाइको अर्थ शिक्षा संसार परिवर्तन गर्ने सबैभन्दा शक्तिशाली हतियार हो। यो संसारलाई नै परिवर्तन गर्ने शक्तिशाली हतियार हो भने हामी रौतहटलाई शिक्षामा आमूल परिवर्तन ल्याएर हामी सम्यक क्षेत्रमा एकदमै परिवर्तन ल्याउन सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसकारण यो कार्यक्रमलाई तपाईँ नियमित राख्नुहोस्, एकदमै यस कार्यक्रमलाई एकदमै सफल बनाउनको लागि हामीबाट हुने साथ सहयोग तपाईँहरूको लागि एकदमै आवश्यकको बेलामा हामी दिन सक्छौँ भन्ने।
ल, बहुत बहुत धन्यवाद हाम्रो आदरणीय रामविश्वासजी, तपाईँले यति समय आफ्नो किम्ती समय निकालेर हाम्रो यो मुभमेन्टको लागि जुन दिनुभयो त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद सर।
धन्यवाद।
र हामीले फेरि पनि हाम्रो गेस्ट बन्नको लागि हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नको लागि 9814278241 मा कन्ट्याक्ट गर्नुहोला र हाम्रो स्टुडियोमा डाइरेक्ट तपाईँ फोन गरेर कुरा गर्न सक्नुहुन्छ। 9762179446 मा तपाईँले कन्ट्याक्ट गरेर हामीहरू यो Rautahat first in education movement अभियानमा जुड्न सक्नुहुन्छ। आदरणीय जनसमुदाय, यदि तपाईँ चाहनुहुन्छ भने हाम्रो रौतहटको शिक्षा स्तर पनि बन्छ र रौतहट शिक्षामा 1 नम्बरमा पनि आउँछ। त्यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। रौतहटको जुन शिक्षा अवस्था नम्बरमा छ, त्यसलाई 1 नम्बरमा ल्याउने जुन हाम्रो योजना छ, त्यसमा तपाईँहरूको साथ, सहयोग, सल्लाह, सुझावको हामी अपेक्षा गर्छौँ। र आदरणीय गुरु, आदरणीय शैक्षिक फिल्डमा काम गरिरहने अभियन्ताहरूलाई पनि हामी अनुरोध गर्छौँ कि हाम्रो यो कार्यक्रममा तपाईँहरू जुटेर हाम्रो यो अभियानलाई अझ मजबुत बनाउनको लागि हार्दिक अनुरोध गर्दै आजको यस विशेष कार्यक्रममा तपाईँहरू हामीसँग जुड्नुभयो, हामीलाई अहिले सुन्नुभयो, त्यसलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो आजको यस कार्यक्रमको प्राविधिक मित्र आदरणीय अशोक सरलाई विशेष धन्यवाद दिँदै म इन्जिनियर के के, स्टार कोचिङ एन्ड ट्रेनिङ सेन्टरको फाउन्डर डाइरेक्टर, आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद।